माथि देख्दैछौँ। चोटपटास नलागोस् भन्नको निमित्त
होइन
अहिले यो चिसो ढुङ्गामा आएर चाहिँ यहाँ आराम गर्दै हुनुहुन्छ क्या उहाँले।
होइन, यस्तो नि,
उहाँले घरैमा आराम गरे हुँदैन।
केही न केही उसमा उहाँकोमा केही छ क्या फिल। त्यही त मुद्दा चाहिँ किन हाल्यो होला, कस्तो मान्छे मुद्दा होला है, मुद्दा हाल्ने मान्छे पनि कस्तो खालको होला, मान्छे नै होला नि होइन त्यो।
दर्शकबिन, आज शनिबार हो। आज पर्यटकहरूको घुइँचो कस्तो छ भनेर यति बेला म तपाईँहरूलाई त्यो दृश्य देखाउनको लागि यति बेला आइपुगेको छु भने म एसएनएस चौतारी तर्फ यति बेला म छिर्दैछु है। अहिलेलाई भने चाहिँ ल पारिपट्टि एसडिएस रक गार्डन, यता एसएनएस चौतारी। ल यहाँ टिकट काउन्टर रहेको छ भने माथि अत्यन्तै धेरै पर्यटकहरूको घुइँचो यो एसएनएस चौतारीमा हामीले देखिरहेका छौँ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो भित्री पुल र एसएनएस चौतारीलाई चाहिँ नि जोड्ने मितिरी पुल छ। यो एसएनएस चौतारी र एसडिएस रक गार्डनलाई जोड्ने मितिरी पुलमा एकदमै धेरै पर्यटकहरू आएर चाहिँ नि आनन्द लिने ठाउँ रहेछ। यो टिकटक बनाउने ठाउँ पनि रहेछ, यो चाहिँ फोटो खिच्ने ठाउँ पनि रहेछ यो। ल यो वारिपारी मात्रै गर्दैन यसले दर्शकबिन। र आज चाहिँ अलिक छिट्टै श्रमदान सकिएको कारणले गर्दाखेरि मेरो साहब आज घुम्नको लागि यहाँ आउनुभएको रहेछ।
तामाखाम भलिबल खेल्न
ओके ओके।
ल दाजु कल गर्नु ल, सेट अन गर्नु त, सेट अन गरेर न, सेट अन गरिहाल्नु त।
ल ल यति बेला हामी आज कतासम्मको यात्रा रहेछ?
आज यो के भन्छ निशानेको खोलातिर यसो श्रमदान आज छिटो सकियो, त्यो भएर आफैले बनाएको पार्कहरू आफै घुमौँ न त भन्ने उसले चाहिँ ग्रिन टीमा थियौँ, जम्मा एकछिन प्रसादजी कुन्दनजी भनेर थियौँ, एकछिन फ्रेस हुन आएको भनौँ न, कामको थकानलाई बिसाउनेलाई चाहिँ आएको भनौँ न।
ओहो हजुर। ए तपाईँ चाहिँ जानुहुन्न?
म यहाँ भलिबल खेल्नु तामाखाम केटाले बोला बोला छ, मेयर साहबलाई बिदा मागेर मात्रै त्यहाँ भलिबल खेल्न आउँछु, आधी घन्टाको लागि छुटिहाल्नु।
ए ल कुन्दन दाईसँग जाँदै हुनुहुन्छ मेरो साहब पार्कमा आउनु भएको छ। र यो फ्लावर ब्रिज पनि हो, अलिकति पर्यटकहरूको आकर्षक केन्द्र, फुल फुलिराखेको छ। ल फ्लावर रोजहरू फुलेर ढकमक्क भएको रहेछ दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। चिल्ड्रेन पार्क बच्चाहरू खेलिरहेका छन्, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। चिल्ड्रेन पार्कमा बच्चाहरूको चाहिँ नि पछिल्लो समय साँच्चै सुन्दर ठाउँमा खेल्ने चाहिँ नि एउटा थलो बनेको छ र बच्चाहरूको लागि पनि र ठुलो मानिसहरूको लागि पनि यो पार्क चाहिँ औधी राम्रो छ। यो फ्लावर ब्रिज लाउरेहरूको चाहिँ नि ठुलो मेहनतमा बनेको छ यो, सुन्दरकरण छ यो। झट्ट हेर्दाखेरि रोजहरू फुलेर एकदमै ढकमक्क छ। ल, यहाँ सयपत्री फुल फुलाइएको रहेछ। चट्ट यहाँदेखि चाहिँ कोइन फ्याँक्ने हो, यहाँ छिराउनु पर्यो कोइन। तर धेरै जस्तो चाहिँ मैले रोज गार्डनमा पर्यटकहरूलाई देखिरहेको छु भनेदेखि, अनि यो मितिरी पुलमा पनि छ। बडो रहर लाग्दो रोजहरू फुलेको रहेछ है, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। पछिल्लो समय चाहिँ नि धरानमा मेयर हर्क साम्पाङ आइसकेपछि यो खालको एउटा परिवर्तनहरू आएको छ। यो मेतेरी पुलमा पहिलोचोटि म हिँड्दैछु, उद्घाटन बाहेक यो चाहिँ सिँढी पनि बनाइएको रहेछ, अत्यन्तै सुन्दर छ यो। ल, आज आफ्नो एउटा परिकल्पनामा बनेको पार्कमा कति भिजिटरहरू आउँदैछन् त भन्ने एउटा आफ्नो एउटा नाङ्गो आँखाले हेर्नको लागि नगर प्रमुख मेयर हर्क साम्पाङलाई हामी माथि देख्दैछौँ। आफ्नो एउटा परिकल्पनामा बनेको पार्कमा चाहिँ नि यति धेरै नानीहरू खेलिरहेको देख्दाखेरि सायद उहाँलाई बडो आनन्द लाग्छ होला, किनभने उहाँ आफै पनि एउटा लेबर काम गर्नुहुन्छ अनि हरेक जनताहरूले चाहिँ नि उहाँप्रति चाहिँ एउटा सम्मान गर्दै उहाँको अभियानहरूलाई चाहिँ नि श्रम आर्थिकले चाहिँ सहयोग गरिराख्नु भएको छ। आज फलस्वरूप त्यही परिणाम हो ताकि देखिएको यो दृश्य अत्यन्तै सुन्दर छ। यस्ता पार्कहरू बनेका छन्। यी पार्कहरूलाई चाहिँ नि हामी नगरको दिनमा लाखौँ हजारौँ स्रोतहरू चाहिँ नि को रूपमा चाहिँ त्यसले पछिल्लो समय यो बनेको छ। र उहाँ आफै लेबर जस्तो काम नगरेको भए, उहाँले एउटा इमान्दारिता आज नदेखाउनु भएको भए, जसरी विगतमा दलहरूले जसरी धरान चलाइरहेको अवस्था थियो त्यसरी नै दल चलाउनु भएको भएदेखि, सरी धरान चलाउनु भएको भएदेखि आज यो परिवर्तन पक्कै पनि आउँदैन थियो। हामी धरान समाज युकेले निर्माण गरिदिएको यो चिल्ड्रेन पार्क हामी देख्दैछौँ। कोसीको बालुवा राखिएको छ यहाँ बच्चाहरूलाई चोटपटास नलागोस् भन्नको निमित्त। यो हजारौँ श्रमदाताहरूको बलमा बनेको चाहिँ नि यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
ग्याबिङ जाली, यो जनश्रमदानबाट बनेको चिज। यति धेरै बच्चाहरू रमाइराख्नु भएको छ, यति धेरै मेयर साहब यहाँ बसिराख्नु भएको छ, आनन्दले सुतिराख्नु भएको छ यहाँ कुन्दन दाई। ल, धेरै दिन पछाडि मैले यहाँको चाहिँ नि दृश्य देखाउन पाइराखेको छ है। ल, बहुत राम्रो बनेको छ यो घुमाउँ घुमाउँ धरान समाज युके लगायतका थुप्रै संस्थाहरूले चाहिँ नि यो पार्क बनाउन सघाउनु भएको छ। भोपो लाहुरे व्यक्तिगत हिसाबमा हरेक हिसाबमा चाहिँ नि यो चाहिँ नि बन्न सफल भएको छ है। दिनमा अहिले पछिल्लो समय हजारौँ रुपियाँ चाहिँ अहिले यो पार्कहरूबाट उठिरहेको छ र नगरको आम्दानीको स्रोत ठुलो बनेको छ यो। नन्दाई र मेयर साहब चाहिँ पर सुतिराख्नु भएको छ। कुन्दन दाई यहाँ आउँदै हुनुहुन्छ, कोइन हान्दै हुनुहुन्छ उहाँहरूले, कोइन हान्दै हुनुहुन्छ। भाग्यशाली बन्नुहुन्छ कोइन। हामी यति बेला श्रम संस्कृति पार्कमा छौँ दाजु।
हजुर
आज शनिबार पनि पर्यटकहरूको घुइँचो लागिराखेको छ होइन। कति पर्यटकहरू त अघि बाटोमा जाँदै गरेको पनि देखिए होइन। तपाईँ र मेयर साहब आउनु भएको रहेछ है।
हजुर हजुर।
आज कस्तो लागिराखेको छ दाजु?
आज हामीले काम छिटै सक्यौँ होइन। त्यो काम छिटै सकेपछि अनि अब मेयर साहबले यसो माथितिर घुम्नु जाउँ भने अब त्यो त छिटै सकियो, काम पनि एकदम राम्रो भयो कि आज। अनि त्यही भएर मेयर साहबसँग म यसो अब मेयर साहबलाई फ्री हुनु मन लाग्छ कहिलेकाहीँ होइन, वाक्क हुन्छ नि त।
मेयर साहब चाहिँ अहिले बसिराख्नु भएको छ, सुतिराख्नु भएको छ है, सुतिराख्नु भएको छ।
सुत्नु भएको म त्यही भएर
अहिले उहाँकै परिकल्पना बनेको यो पार्कमा यति धेरै पर्यटकहरू अनि त्यो चिल्ड्रेन पार्कमा बच्चाहरू खेलिराखेको यति देख्दाखेरि उहाँ बडो खुसी पक्कै पनि हुनुहुन्छ होला होइन?
होइन, अघि त्यही त यही विषयमा कुरा गर्दै गर्दा यस्तो चिज दिँदा पनि लिनु मान्नुहुन्न भन्दै थियो क्या मेयर साहबले।
हजुर, मेयर साहबले
यस्तो दिँदा पनि हाम्रो साथीहरूले लिनु मानेन, कस्तो खालको मान्छे होला भनेको मैले होइन, यस्तै हो संसार, राम्रो काम गर्दा कहाँ लिनु मान्छ र होइन,
भनेपछि सबैले चाहिँ नगरमा ल्याउँ भनेर भन्न सकेनन्, किन नसकेको होला दाजु?
सकेन नि होइन। होइन त्यति अहिले भएको छ भने त्यतिखेर चाहिँ उहाँले के हुन्छ भन्ने थियो होला क्या, के गर्छ यसले भन्ने थियो होला, के हुन्छ भन्ने थियो होला, यस्तो हुन्छ सोचेको थिएन नि त,
हजुर हजुर हजुर, हो, यस्तो हुन्छ होला भन्ने कुरा सोचेका थिएनन्।
थिएन थिएन
यो साकार अहिले सफलता हुँदै गर्दा, साकार हुँदै गर्दाखेरि, सफलता हुँदै गर्दाखेरि मेयर साहबको भित्रभित्रै खुसीले हुन्छ नि, गत गत पक्कै पनि हुनुहुन्छ।
होइन। अनि यो उहाँको काम सक्सेस भएर आत्मादेखि बोल्छ, त्यही भएर डराउँदैन क्या उहाँ। जब उहाँको काम सक्सेस छ, रियल छ भने चाहिँ उहाँ डराउनुहुन्न नि त, आत्मादेखि बोल्नु उहाँ डराउनै हुन्न, छिरिक्कै गर्नु
यदि चोरेकै छैन, मतलब चोरेको भन्ने शब्द अलिकति फरक आयो होइन, र पनि चोरेकै छैन भनेदेखि कसैले चोर लाउँछ भने उसले निर्धक्क भन्न सक्छ भन्ने जस्तै हो यो।
सक्छ हो नि त। होइन यो त अनि यस्तो नि त, त्यो चोर्नु वैद्य कुरा, यो त अब गरेको काम हेर्नु त फल दिँदैछ नि त, फलतिर नि त दिनु थाल्यो नि त।
हो हो
हेर्नु फल पनि दिनु थाल्यो, जनता पनि खुसी भयो, मान्छेलाई यत्रो धरानको मान्छेलाई कहाँ जाउँ के गरौँ होइन।
हो
हेर्नु त केटाकेटी कति मजाले रमित छ।
हो नि,
यस्तो यो यत्तिको पाउनलाई त सायद मेरो विचारमा हामी विदेशमा हेऱ्यौँ त्यत्तिको मात्रै होला, अरू ठाउँ पनि छ नि, तर नाटक जस्तै चाहिँ रियलिटी छ क्या यहाँ चाहिँ।
हजुर,
मैले हेरेको, अब मैले पनि यसो दुई चारवटा देश घुमेर आएको छु, दुईवटा ठाउँ गएको छु, तर यस्तो राम्रो नेचुरल चाहिँ कहीँ पनि छैन, त्यस्तो छ क्या।
छैन। हो
त्यसले गर्दाखेरि अब उहाँले गरेको काम त अब हामीले भन्दा चाहिँ मान्छेले के भन्छ, तर पुगिरहेछ क्या मजाले, line by line, turn by turn, talk टक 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 हुन्छ नि, कहीँ छैन, कहीँ छैन।
हजुर, असफल भनेको काहीँ पनि छैन।
मान्छेले कति कराउँछ र होइन, उहाँ आँटी भएको मान्छे, एउटा आत्मबल डर भएको मान्छे, हामी जस्तो भए त मन हारिसक्थ्यौँ।
हजुर, ओहो, उहाँले जहाँ हात लाउनुहुन्छ सफलताले
सफलताले हेर्नु न, अब यो यता छुयौँ, यो छुयौँ, यो पनि सक्सेस भयो, यो छुयौँ, यो पनि सक्सेस भयो।
चुम्छ चुम्छ।
अब सम संस्कृति पार्क अरू त्यो माथि के ढाक्राहरू भएको
श्रमदान चौतारी,
समदम चौतारी कस्तो दामी भएको छ। अनि अर्को त्यो अर्को माथि के अरे त्यो नबोल्ने बुद्धको मन्दिर मौनता कस्तो दामी छ, यही झाँक्री दामी छ।
ओ मौनता क्षेत्र।
अनि के चाहिँ गर्नुभएको छ र? तर केही त छ नि होइन र?
ओहो ओहो, आज
अब यही ढुङ्गा चलाएर, यही माटो चलाएर गर्नुभएको छ।
आज अब छिट्टै छुट्टी भयो, समय अलिकति बाँकी रह्यो। सायद उहाँले त्यही समयलाई चाहिँ घरैमा बेडमा बिताउन पनि सक्नुहुन्थ्यो, आराम गर्नु मतलब आराम गर्नुहुन्थ्यो।
होइन
अहिले यो चिसो ढुङ्गामा आएर चाहिँ यहाँ आराम गर्दै हुनुहुन्छ क्या उहाँले।
होइन, यस्तो नि,
उहाँले घरैमा आराम गरे हुँदैन?
यस्तो क्या अब मान्छे भन्दा सृष्टि गर्ने मान्छेहरू, आराम गर्ने मान्छेहरू, उहाँलाई यस्तै ठाउँमा नै मनपर्छ क्या, नेचुरल ठाउँ। उहाँलाई घरमा त के गर्नु र, यहाँ अब सबै कुरो आनन्दको क्या, मन शान्ति हुन्छ नि उहाँलाई त्यस्तो।
हो,
त्यो उहाँ आत्मा
त्यो बेडमा त भरे म सुत्दिनँ भन्दा नि सुत्नै पर्ने हुन्छ त्यो, होइन?
होइन, उहाँ त केही न केही उसमा उहाँकोमा केही छ क्या फिल। त्यस्तो मान्छेले चाहिँ यस्तो यस्तो खोजिन्छ क्या, ए डाँडा पाखा। अब हामी भए त डेढमा डनलपमा घप्प सुत्नु मलाई उहाँहरू त भुइँमै सुतिरहेको छ।
ल हेर्नुहोस् त, आज यो यति राम्रो पार्कमा चाहिँ नि हजारौँ हजार चाहिँ नि पर्यटकहरू आएर चाहिँ मनोरञ्जन लिइराखेको छ, होइन?
हजुर,
तर मुद्दा लाग्यो, उजुरी लाग्यो, उजुरी भयो भन्ने पनि मेयर साहबले भनिराख्नु भएको छ। यो जरुरत छ, उजुरी लगाइराख्नु जरुरत छ?
त्यही त होइन, त्यो त्यही त कस्तो खालको मुद्दा चाहिँ होला कि,
छैन छैन, बस्नु बस्नु।
होइन, कस्तो खालको मुद्दा लाउनु लाग्यो होला मान्छे, कस्तो खालको संसार मान्छे होला क्या, अचम्म लाग्छ। अहिले उहाँले गर्दा गर्दा हेर्नु त, यो 2 वर्षमा त फलेको फल त देखिन थालिसक्यो नि त, रियली छ।
ओहो,
अरूले गरेको अरूको लागि भनेको होइन, अरूले गरिरहेछ होइन। मान्छेले योभन्दा अगाडि मान्छेले गर्नुभएको छ, के भयो, कहीँ कमाइदियो, के कमाइदिएको छ? यहाँ त आफ्नो पैसा लगाएर, जनताको पैसा लगाएर होइन, श्रम गरेर ल्याएर गरेर पनि जनताले पनि हाम्रो कमाइ गरेर राष्ट्रलाई, हाम्रो नगरपालिकालाई पैसा दिइरहेछ, कमाइदिइरहेछ। यस्तोमा कहीँ हुन्छ?
आजै मात्रै पनि हजारौँ हजार पक्कै पनि यति धेरै पर्यटकहरूको आएको देख्दा आम्दानीको स्रोत बन्यो।
यति धेरै छ। अब मैले सुन्दैछु आम्दानी 65-70 हजार दिनको उठ्छ अरे, भनेपछि कति भयो? अनि हेर्नु त, थोरै कमा मान्छेलाई अरबौँ खरबौँ लाएर अहिलेसम्म त्यो ढुँडै परेर गइरहेछ, त्यो टावरहरू के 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 भन्नेहरू होइन। त्यो यहाँ चाहिँ होइन जनताको पैसा लगाएर होइन आम्दानी स्रोत भइसक्यो।
दमकमा टावर बनेको छ अहिले, यति दिइराखेको छ त्यसले आम्दानी।
कहाँ दिन्छ त्यो, के दिन्छ त्यो? अब त्यो अब त्यस्तै गर्नु त्यो स्याहार्नु नै पुग्दैन, त्यसलाई स्याहार्नु नै पैसा पुग्दैन देश।
त्यो त फेरि खेतै खेतको बिचमा पो रहेछ अरे त।
त्यही त होइन, के हेरेर गर्नु त उहाँ?
ती खेतहरूलाई चाहिँ नि प्लटिङ गरेर सहरीकरण गर्ने हिसाबले ती खेतहरूको दाम चाहिँ राम्रो आउने गरी बनायो हो कि जस्तो छ त्यो त।
अब त्यो चाहिँ के छ कसो छ साथीहरू कुरा बुझ्दिनँ, तर उहाँहरूले के बुझेर चाहिँ त्यो टावर बनाउनु भयो? हुन त जान्ने बुझ्ने मान्छेहरू उहाँहरू होइन, सरकार चलाउने, उहाँले के हेरेर बनाउनु भयो? बरु त्यो टावर नबनाएर त्यो त्यहाँको जनतालाई चाहिँ काम केही दिएको भए होइन, फ्याक्ट्री स्याक्ट्री खोलिदिएको भन्थ्यो। अब हेर्नु, त्यो घर नखानु ननिकाल्नु भयो, नखानु ननिकाल्नु, न त्यसलाई के गर्नु न के गर्नु।
हजुर,
अब त्यसलाई सञ्चालनमा ल्याउनु पैसा चाहिन्छ।
त्यसलाई स्याहार गर्न पनि अब त्यहाँ आएको पैसाले चाहिन्छ।
अब त्यो वरिपरिको केही बनाऊ भन्यो भने त्यो वरिपरि केही छैन, गरिब दुखीको जग्गा छ, ए के हुन्छ र अब? त्यस्तो छ होइन। अब त्यही हो। अब फेरि त्यही त मुद्दा चाहिँ किन हाल्यो होला, कस्तो मान्छे मुद्दा होला है? मुद्दा हाल्ने मान्छे पनि कस्तो खालको होला, मान्छे नै होला नि होइन? त्यो कस्तो मन भएको मान्छे होला क्या त्यसलाई। त्यो मुद्दामा हाल्दाखेरि यसको मनमा म के हो, म कस्तो मान्छेलाई हाल्दैछु भन्ने पनि नभएको होला क्या। उसलाई चाहिँ ठुलो पाप लाग्छ मेरो विचारमा चाहिँ। यत्रो
ताकि आज हजारौँ हजार आम्दानीको स्रोत बन्ने त्यस्तो श्रम संस्कृति पार्कमा मुद्दा आउँदाखेरि, मुद्दा हाल्दाखेरि आफूले आफूलाई सोच्नुपर्ने हो।
हाल्दाखेरि सोच्नुपर्छ नि, ऊ मान्छे हो भने, ऊ मान्छेको भाँडो हो भने दाल र भात खान्छ भने होइन, दाल भात खान्छ भने त्यो मान्छेले के आधारमा चाहिँ मलाई मुद्दा हाल्नु, के चाहिँ गरेर, न उसको घरको के खाइदिएको छ न के गइदिएको छ होइन। उसले हामी बस्ने ठाउँ बस्नेलाई हामीलाई बनाएको त, हामी त्यो जसले मुद्दा हाल्छ त्यसको पनि त धरान होला नि त होइन र? त्यो धरानै होला, पानी होला, पानी खान्छ होला, ठाउँ बान्छ होला,
हो, किनभने यहाँदेखि आय स्रोतले त काहीँ न काहीँ संरचना बन्छ, विकास हुन्छ।
बन्छ नि, विकास हुन्छ नि। यो त अब उहाँको त बढिसक्यो, अब
कि यहाँदेखि यहाँ उठेको पैसा यहीँ लगानी हुन्छ,
यहीँ लगानी हुन्छ त।
मतलब यही पार्कमा त लगानी सबै त हुँदैन,
यो पार्कमा होइन त हिजो तिमीले सुनेन होला, यो पार्कमा नि यो उसको लगानी गरेर काहीँ न काहीँ लगानी गर्छ क्या, अर्को ठाउँमा विकासको काममा गर्छ।
विकासे काममा लगानी
मैले भनिसकेँ त हिजो मैले सुनेको थिएँ युट्युबमा, जस्तो अब लगानी गरे जस्तो जहाँ चाहिँ लगानी ठाउँ छैन नि, जस्तो 20 नम्बर भयो, 4 नम्बर भयो, त्यो त अनकट्टा ठाउँ हो नि त होइन, त्यहाँ त केही छैन नि त।
हो। हजुर,
हो त्यो ठाउँमा लगानी गर्ने गर्नुपर्छ भन्नु हुँदै थियो, मैले पनि त्यति धेरै त होइन, यसो सुन्दाखेरि चाहिँ त्यहाँ छँदैछ नि, अनि धरानमा त छँदैछ नि,
हुँदै थियो। विकास भएको ठाउँ त छँदैछ नि आखिरमा, होइन? होइन, बजारमा त छँदैछ, जहाँ चाहिँ विकट छ
बजार छँदैछ, विकट छ, त्यहाँ गर्ने भनेर भन्दै हुनुहुन्थ्यो क्या।
त्यहाँ विकासको आवश्यकता छ, त्यहाँ गर्ने हो।
हो त्यही त।
बडो हिजो तपाईँ जानुभयो 4 नम्बर वडाको ढुङ्गे कला पार्कमा पनि,
अनि त्यहाँ मलाई यस्तो खुसी लाग्यो कि मलाई त अरू होइन कि देहोस् उहाँले हाम्रो 4 नम्बरको अध्यक्ष पनि केही बुझ्दो रहेछ, तर उहाँले जुन सम्मान छ नि, जिउँदो मान्छे सम्मान गरेको राम्रो मान्छे हो क्या, अहिलेसम्म गरेको छैन। र सन्दुक रोहित, अर्को के 3 जनाको नाम, अर्को
महावीर पुन, कुलमान घिसिङ,
महावीर पुन, कुलमान घिसिङ, यो हो नि मान्छे त होइन त। महावीर पुनले के गर्यो भने त देशको एउटा नाते आफ्नो किताब बेचेर त्यत्रो ठुलो
त्यत्रो बुद्धिजीवी मान्छेलाई चाहिँ सरकारले प्रयोग गर्न सकेन।
गर्नुपर्ने जस्तो लाज पनि छैन हौ सरकार है, यत्रो एकजना मान्छेले किताब बेचेर चाहिँ देश के अरे फ्याक्ट्री अनि सक्ने मान्छेहरू त्यो त यसो 2-4 करोड फालिदिएको भए त देश त बन्थ्यो नि त।
बुद्धिजीवी मान्छेलाई देश बनाउन सक्ने खालको प्रविधिमा ज्ञान भएको व्यक्तिहरूलाई चाहिँ सदुपयोग गरेर हजारौँ लाखौँ यहाँका युवाहरूलाई चाहिँ रोजगारी दिन सक्नुहुन्थ्यो नि त, होइन?
अनि सरकारले प्रयोग गरेर
सरकारले उहाँलाई प्रयोग गरेर। मेयर साहबले भन्नुहुन्छ नि, म त बेल्चा हो, गैँती हो, मलाई प्रयोग गर्नुहोस् जनता हो।
अनि प्रयोग त्यही त भनेको त, प्रयोग गर्न सक्नुहुन्थ्यो नि होइन।
सरकारले पनि त उहाँहरूले प्रयोग गर्न सक्नु
लाखौँ लाखौँ करोड रुपियाँ त्यो कता कता हाल्नु सट्टामा त्यहाँ लगानी गरिदियो भए एकजना व्यक्तिको मुटु त कति थियो होइन।
अनि
अब त्यो दुःख हेर्नु त, किताब बेचेर आफ्नो जग्गा पनि बेचेर ल्याउँदैछ र 32 रोपनी कहाँ भनेर त्यसैको लागि।
आज कुलमान घिसिङलाई निकाल्न खोजिँदैछ भन्ने छ।
अब कुलमान घिसिङ भनेको लोड सेडिङ हटाउने अनि त्यस्तो मान्छेलाई पनि मान्छेले पत्याउँछ।
18-18 घन्टा लोड सेडिङ तपाईँलाई थाहा छ नि?
त्यही त यो देश चाहिँ अलि के भन्छ, सतीले सरापेको देश भन्छ होला जस्तो लाग्छ, उल्टो उल्टो पारेको देख्दा यत्रो संसारले गाली गर्दैछ पनि लाजै बचाएर काम गरिरहेको छौँ होइन।
उल्टो उल्टो पाराको है,
त्यत्रो गाली गर्छ, गाली सुन्नु पर्दैन होइन।
होइन? त्यो गाली चाहिँ खास फेक हो भन्छन् क्या,
कसरी फेक हो? जनताले बोलेको फेक हो?
उहाँहरूको भनाइ त त्यही नै छ नि।
कसरी फेक हुन्छ? अब अहिले मैले बोलेको फेक हुन्छ?
यिनीहरू चाहिँ लठुवा हो भन्छन्, केही नजान्ने यिनीहरूले, जसले जे जान्दैछ त्यति बोल्छ भन्छन्।
त्यही त लठुवा कस्तो भन्छ। त्यही त अब उनीहरू जान्ने होला संसार।
त्यो खालको चाहिँ भ्रम छरिराखेको छ नि त,
त्यही त यही त पचाउन सक्नेमा खराब छ उहाँहरू। त्यही यसमा उहाँहरूलाई मान्नुपर्छ क्या, त्यति साना साना कुरा पनि सक्नु त्यो सक्दैन।
त्यो पचाउनै सक्ने छ, हामी त सक्दैनौँ भने
हामी त कहाँ मरिहाल्छौँ नि त, सिसीकरले भन्ने बित्तिकै छुटिहाल्छ। झन् त्यो चाहिँ जे होस् उहाँहरूलाई मान्नुपर्छ किन जति गाली पनि उहाँलाई गाली के लाग्दैन क्या।
रिस उठिहाल्छ। फेरि सत्य मान्छेलाई सत्य काम गर्दाखेरि गाली गर्दा चाहिँ रिस उठ्छ होला, फेरि अरू त गाजागुजुक होला नि त फेरि। अनि
होइन अब त्यही त भनेको उहाँहरू अब त्यही त देश चलाउनुहुन्छ, सबै चलाउनुहुन्छ। उहाँहरूले सत्य कुरा सत्य बोल्नु नि भन्नु चाहिँ अब उहाँहरू पचाउनु सक्नु छ, मान्ने उहाँहरूलाई चाहिँ मान्नुपर्छ।
हजुर, अब आज हेर्नुहोस् त, धरानमा यति धेरै विकास मेयर हर्क साम्पाङले गरिराख्नु भएको छ। कोकाको दुई पनि लगभग लगभग आधा जस्तो भइसक्यो सम्पन्न, होइन?
हजुर,
पार्कहरूबाट लाखौँ लाख आइराखेको छ, अन्य संरचना बाटोघाटोहरू पनि बनाइ नै राख्नु भएको छ। आज पानीको कुरा छ, पानीको कुरा छ।
कुनै काम पनि
कोकाको पानी ल्याउँदै गर्दाखेरि थोत्रो गाग्री लिएर जान्छु भन्दै हुनुहुन्छ क्या मेयर साहब काठमाडौँ सिंहदरबारमा एकल मेरो चाहिँ नि आन्दोलन हुन्छ भन्नुभएको छ।
होइन त्यही त अब उहाँले
उहाँले गर्नु होला त्यो के भन्यो?
होइन उहाँले यस्तो छ, उहाँले बोलेको कुरा गर्नुहुन्छ होइन, उहाँको दिमाग पनि छ, टेक्निक पनि छ। हुन त मलाई त अब आफूलाई थाहा छैन, डर त लागिरहेछ। र पनि म एक्लै जान्छु, तपाईँहरू कोही नजान्नुहोस् भन्छ। उहाँ तपाईँहरू एक्लै, मै जान्छु, एक्लै जान्छु, एक्लै जान्छु, कसैले एकल आन्दोलन हुन्छ होइन।
एक्लै जान्छु भन्नुभएको छ उहाँ, एकल आन्दोलन हुन्छ मेरो भन्नु।
यस्तो छ नि त। फेरि उहाँले त लगभग लगभग जनताहरूको त आदि मुटु के भन्छ त्यो मन त खाइसक्यो, जितिसकेको छ नि त। मन त्यस्तो चाहिँ उहाँले त्यस्तो आत्मा बनाइदिनुहुन्छ क्या। उहाँले मान्छेको मन चाहिँ जितिसकेको छ क्या, त्यति धेरै उहाँ आत्मा बल छ क्या उहाँले।
हजुर, यदि मेयर हर्क साम्पाङले सिंहदरबारमा थोत्रे गाग्री बजाउँदै धरना दिँदाखेरि नेपालको बेइज्जत हुँदैन, सरकारको बेइज्जत हुँदैन,
हो त्यही त उहाँले गर्नु खोज्ने त्यही हो। उहाँले चाहिँ अरूले ढुङ्गा हान्छ, मुढा हान्छ, उसले एकदमै भित्रको मुटुमा मान्छेलाई पर्ने भिजाउने खालको कस्तो हुन्छ त्यो खालको आन्दोलनै गर्दै हुन्छ क्या।
कुरी कुरी हुँदैन उहाँहरूलाई।
दुःखको आन्दोलन, मान्छेलाई मन भिजाएर मटक्क कटक्क पारेर मन जितेर खालको आन्दोलन गर्दै हुन्छ होइन।
हजुर, किन उहाँले त्यो बाध्यता भयो जस्तो लाग्छ तपाईँलाई?
अरूले ढुङ्गा हान्छ
रहर हो, चर्चाको लागि हो, आफ्नो चाहिँ माथि चर्चा होस् भनेर
होइन, यो उहाँ होइन, त्यो देशको लागि नै गर्नु नयाँ किसिमको आन्दोलन हो। मान्छेले आन्दोलन खालखाल गर्छ, उहाँले चाहिँ मन जित्ने आन्दोलन क्या त्यसलाई।
हो। अर्को के पनि भन्छन् भने मेयर साहबको भनाइ चाहिँ के छ भने उहाँको, म स्वतन्त्र आएकै कारणले गर्दाखेरि केन्द्रबाट पानीको लागि चाहिँ नि बजेट छुट्याउँछु भन्दै ढाँटिदियो भन्ने पनि छ उहाँको। धरानप्रति हेर्ने त विभेद त पहिलादेखि नै थियो, अहिले म आएपछि पनि त्यही खालको भइराखेको छ भन्ने पनि छ।
होइन, त्यही त उहाँलाई रिस पनि छ धरानले। त्यही त यो मैले पनि कति धरानलाई हेर्ने दृष्टिकोणै भएन कि माथिबाट हेर्ने
सहर त सुन्दर सहर हो नि होइन, नेपालकै टप
हो। नेपालको जस्तो
फर्स्ट सेकेन्डमा आउँछ यो सहर, पोखरा पछाडि यही आउनु
फर्स्ट पोखरा, सेकेन्ड यो थर्ड यो आउँछ,
सेकेन्डमा आउँछ।
सेकेन्डमा आउँछ, थर्डमा
हेर्नुहोस् त, त्यस्तो सहरलाई, सफा सुग्घर सहरलाई चाहिँ
त्यस्तो सहर सफा सुग्घर यहाँ के छैन यो ठाउँमा होइन। फलदेखि फुलदेखि मठ मन्दिर, एउटा खालि पानी छैन होइन। र पनि उहाँले पानी पनि जम्मा जोड गरिसक्नुभयो,
हो सरकारले नदिएपछि त आफै दौडिनु पर्यो होइन, जनता गुहारेर भए पनि उहाँले के गरिरहनु भएको छ
दौडिनु पऱ्यो। त्यही त उहाँले जनता गुहारेर हुन्छ के गरेर हुन्छ अब है। अब के अरे विदेश जानुभयो, विदेशमा पनि रुवाएर आउनुभयो, मन जितेर आउनुभयो होइन।
हो, यसको मतलब
उहाँलाई त्यो त्यसमा छ क्या, उहाँले चाहिँ उहाँको आर्ट चाहिँ मन जित्ने क्या, मान्छेलाई भित्रदेखि नै मन जिताउने आर्ट छ क्या। त्यही भएर उहाँले गर्नु खोज्दै हुनुहुन्छ। अरूको चाहिँ गफ गरेर भाषण गरेर अनेक गरेर गर्ने हुन्छ, उहाँ चाहिँ भित्रै मनको मन जित्ने क्या, जनताको मन जित्ने।
हो। हेर्नुहोस् त, आज यो चिसो भुइँमा सुतिराख्नु भएको छ, घरमा आनन्दले चाहिँ नि।
अनि यतिखेर उहाँ आनन्द डल्लामा सुत्नुहुन्थ्यो है। त्यही त उहाँ देखेर अब मलाई पनि, अब म पनि उहाँको त गरेको होइन, मलाई पनि त्यस्तै त्यस्तै मनपर्छ क्या खोली खाली है। होइन उहाँले त जितेकै त्यसरी क्या, जितेकै त्यसरी
यहाँ आएपछि आनन्द पनि प्राप्त हुन्छ होला।
होइन। धेरै आनन्द नि, यो त मनै फरक हुन्छ नि। मान्छे हेर न, यत्रो धेरै मान्छेहरू आउनु जानु,
हेर्नुहोस् त, मान्छेको हो हल्ला छ। हिजो मुला यहाँ स्याल कुद्थ्यो होइन, यताउति मासु पोलेर खान्थे होइन, यहाँ फोहोरै फोहोर थियो होला यहाँ होइन, के के थियो त्यो यहाँनिर।
स्याल कुद्थ्यो, मासु पोलेर खान्थ्यो। अब हेर्नु न, धरानको आम्दानी स्रोतै भयो त हौ।
अनि
यति ठुलो आम्दानी स्रोत कहीँ हुन्छ? अब पैसा छैन, यो छैन, त्यो छैन भन्ने हुन्छ होइन। मेरोले त्यो भनेको पनि मलाई त्यो पहिला चाहिँ कस्तो लाग्थ्यो, अहिले चाहिँ सही लाग्छ क्या। त्यसो भन्यो भने आफूले पो गर्ने त, अर्काले गर्यो भनेर भन्ने हो।
हो, यही हेर्दा थाहा भयो नि त। हेर्नुहोस् त, आफूले गरेर आम्दानीको स्रोत बनाउन सकिने रहेछ नि त होइन। बिरालो हो दाजु त्यो।
त्यही त स्रोत गर्नु सक्ने रहेछ, हुँदो रहेछ क्या। अनि हुँदो रहेछ। अब हेर्नु न, हेर्दा हेर्दै त स्रोत भइसक्यो।
अनि
अब हेर्नु न, धरानमा छैन छैन आम्दानी स्रोत छैन भनेर लगभग लगभग मेरो विचारमा 10 करोड जति पैसा ल्याइसक्यो त विदेशबाट।
विदेशबाट नेपाल भित्राउनु भयो।
गएको पैसा 10 करोड जति पैसा आइसक्यो। त्यो पैसा त यहीँ धरानमा घुसेको हो नि त होइन, होइन र?
अनि हो त, अरू पैसा त कति आयो आयो त्यो
त्यो कहाँ जान्छ त्यो पैसा? यहीँ त्यो पैसा, त्यो देख्ने पैसा चाहिँ देखिएको भए अरू आयो पैसा त बेग्लै आयो, त्यो चाहिँ चोखो ठ्याट्टै आयो, त्यो पैसा त यहीँ रहन्छ नि त होइन र?
यहीँ चल्ती फिर्ती हुन्छ यहाँ।
यहीँ चलखेल हुन्छ, चलखेल हुन्छ। अब तपाईँको जग्गा बिक्री छैन भने जग्गा सबैले डिमान्ड आइरहेछ। अब मलाई त आउँछ दुई चारवटा दिनमा फोन आउनु थाल्यो जग्गाको जग्गा आउने भनेर, मान्छे आउनै खोज्दैछ यहाँ।
हो, किन त्यो पैसा यहाँ आइसक्यो, त्यो चलिफिर्ती भयो नि त यहाँ त।
यहाँ आयो चलखेल भयो नि त, चलखेल भयो, मान्छेलाई आउँ आउँ लाग्यो। अब धरानको ठाउँ त एकदमै राम्रो ठाउँ हो नि त, न बाढी आउँछ न के आउँछ न के न गर्मी न जाडो, पहाडी पीडित केही हुँदैन, आनन्द ठाउँ हो क्या बस्नुलाई चाहिँ। यो एक किसिमको बस्नुलाई चाहिँ धरान जस्तो राम्रो अरू ठाउँ कहीँ छैन।
हो
अब तपाईँ त्यहाँ तर्रा जानुभयो गर्मी हुन्छ होइन, यहाँ बाढीले पनि लाँदैन, केले पनि लाँदैन, पहाड पनि छ, तराई पनि सबै कुरा मिलेको ठाउँ छ क्या होइन।
हो हजुर,
पैसाको आम्दानी स्रोतै बढ्यो कि यहाँको।
बडो आनन्द लाग्छ है आज यो अलिकति समय पनि ज्वरो, मेयर साहब पनि ठ्याक
बडो आनन्द लाग्छ। समयको डिमान्ड, समयले पनि खेल खेल्यो क्या मेयरलाई, हामीलाई साथ दियो।
साथ दियो।
अब
कहिलेकाहीँ प्राकृतिकले यसरी आउँछ, तर पनि प्रकृति सँगसँगै फेरि हामी होइन जुटेर प्रकृतिले बिगारिदिएका चिजहरूलाई चाहिँ नि सफा यही हेर्न यही उदाहरण हो यो।
सपार्नु होइन। उहाँ त फेरि होइन, उहाँ त प्राकृतिकसँग लड्नु सक्ने खालको मान्छे हो क्या, प्राकृतिक भेलसँग पनि
ऐश्वर्य मार्गलाई लिन सक्छौँ होइन, यही यसैलाई लिन
होइन। यही मार्ग नि, यही लड्नु आँटेको थिएन हामी बनाउँदाखेरि,
हेर्नुहोस् त, यदि प्रकृतिले त्यति नलगिदिएको भए यो हुँदैन थियो होला, यहाँ
हुँदैन थियो होला, रमाइलो हुँदैन थियो। अब यो पहिरोले हान अनि होइन, उहाँ यो बाढी जाँदा हामी थियौँ त, लड्नु भयो त, लड्दा लड्दै हुँदा हुँदो रहेछ त, नभए त्यतिर भागेर भाग हुन्थ्यो, म भाग्नु भएन।
यो पर्खालहरू हुँदैन थिए।
उहाँ नभागेपछि हामी किन भाग्ने होइन र?
हो,
म बाढी आउँदा त वहीँ थियो त, यहीँ लड्दै हुन्थ्यो, उहाँ समाउँथ्यो, उहाँ जाँदाखेरि हामी चाहिँ किन नजाने? हामी पनि पछि पछि गयौँ, बाढीमा ढुङ्गा लडाएको लडाएको, यो ढुङ्गा लडाउँदै ल्याएको त हो नि।
पुरै यहाँ भेल थियो होइन त यहाँ।
भेल थियो नि पुरै, ऊ त्यो भेल लगाएको हो, यो लगेको हो, यहाँ लगेको, यो हेर्दा हामीले वाल लायौँ।
आम्मा हो, हेर्नुहोस् त, हो मिडियामा पनि धेरै आयो होइन त, यहाँ बिग्रियो भनेर के भयो भनेर
ए यो त के मिडियामा त लग्यो भन्थ्यो नि, फेरि त्यहाँको मान्छेले चाहिँ तल हाम्रो गाउँले धरानको साथीभाइले चाहिँ ए बगायो खत्तमै बनायो भनेर गीत गायो क्या, गीत गायो।
गीत गाए। ती मान्छे कस्ता मान्छेले गीत गाए?
अब त्यो कस्तो मान्छे भन्नु, हाम्रै साथीभाइ त हो नि, को हुन्छ र, अब हाम्रै फ्रेन्डहरू हो, हाम्रै मित्रहरू हो।
हो,
तर अहिले उहाँहरू फर्किँदै हुँदैछ। अस्ति खुसी
एक हो फर्किँदै हुनुहुन्छ भने भन्नु, जोडिदिनु।
होइन, उहाँहरू फर्किँदै हुनुहुन्छ बिस्तारो बिस्तारो। अब एउटै कुरो छ, पुरानो त्यो उसलाई नकार्नु सक्दैन, त्यसलाई बिस्तारै बिस्तारो हटाउँदै आउनुहुन्छ, सक्नुहुन्छ।
किनभने वास्तवमा मेरो हर्क साम्पाङले राम्रै काम गर्नुभएको भन्ने कुरा महसुस हुन थालेको छ।
अनि त्यो त रियालिटी हुँदै गयो नि त, अहिले रियल हुँदै गएछ, देखिन्छ हुँदै गयो त। नहुने भए त यत्रो 2 वर्षमा अर्कोतिर जानुपर्ने, उहाँको त बढ्दैछ भन्ने मान्छे पछाडि ब्याक हुँदै जाँदैछ, गर्ने मान्छे बढेको बढैछ। अब के हो, केमा चाहिँ के उसले भनेको चाहिँ के पुगेन त्यो मात्रै भन्नुहोस् न, होइन के भनेन
आज हर्क साम्पाङले गरेका कामहरू देख्न नसकेर राम्रो काम गर्यो भनेर कतिपय मान्छेको चाहिँ जलन छ भनेर भन्न मिल्छ, त्यो शङ्का गर्न मिल्छ,
झन् त्यो त अब मिल्छ नि, किन मिल्दैन?
किन आफूले गर्न सकिएन।
आफूले गर्नु सकेन, अब उहाँले गरेको गरेर जलन त भइहाल्छ नि। अब जलन भन्ने कुरो संसारमा त्यो पाउने पाउँदा हो क्या। म अर्काको यसो हेरेपछि मलाई जलन हुन्छ, त राम्रो जलन अनि
हुन्छ, उसले बढी गर्यो, तर हेर्दाखेरि सकारात्मक म पनि ऊ जतिकै अगाडि बढ्छु अथवा म पनि केही गर्छु भन्नेतिर चाहिँ जानु पर्यो, विरोधभन्दा पनि।
होइन जानु पऱ्यो विरोध भने जलन भन्ने खाल खालको हुन्छ क्या। अब उहाँलाई हेर्ने जलन चाहिँ अर्कै खालको विरोधी जलन हो, हामीलाई हेर्ने जलन अर्कै खाल खालको हुन्छ। अब मलाई पनि जलन अर्कै हुन्छ। तर जलनलाई म चाहिँ के भन्छु भने जलन छ होला पनि, तर त्यो जलनलाई मार्नु पऱ्यो, छोड्नु पऱ्यो क्या।
हो, सकारात्मकले हेर्नु पर्यो, उसले त्यो गर्यो म पनि केही गर्छु भन्नेतिर जानु पर्यो।
किनभने सकारात्मक ध्यान पऱ्यो, बन्दैछ नि त, केही गर्छु भन्नु पऱ्यो क्या, त्योतिर जानु
तर उसले त्यो गर्यो, ए त्यसलाई कसरी झारौँ के गरौँ भन्नेतिर चाहिँ जानु भएन।
भएन हो होइन।
हो,
त्यो त जलन छ, उहाँले जलन हुँदाहुँदै उहाँले बिग्रिँदै गयो, जलन हाल्ने खाने गर्नु, तर उहाँले त सपार्दैछ नि त। त्यो जलनलाई त अब हार्न सक्नु पऱ्यो क्या, छोड्नु पऱ्यो, जलन भएको मार्नु पऱ्यो क्या। ल अब केही गरेर नसकिने रहेछ भनेपछि त त्यसले त गर्नु पऱ्यो नि त, नभए त उही थोत्रेर उही खतम हुन्छ त, उही उसले भनेको कुरा केही पुग्दैन, नपुगेपछि उसले ब्याक हुन्छ।
ओहो ओहो, हजुर हजुर,
त्यस्तो छ क्या कुरा चाहिँ।
पक्कै पनि हामीले धेरै कुराकानी गऱ्यौँ होइन। अन्तमा जाँदा जाँदा के भन्न मन छ दाजु?
अब जाँदा जाँदै के छ भने त्यही त अब मेयर साहब काठमाडौँ जाँदै हुनुहुन्छ, के छ स्थिति है। तर म साथी सबैलाई के भन्छु भने तपाईँहरूले अहिले यतिसम्म हेरिसक्नुभयो होइन, लगभग लगभग अब तल नगरपालिकामा पनि लगभग लगभग सबैजना सेलाइसक्नुभयो, बुझिसक्नुभयो।
जो सकारात्मक ढङ्गले हेरिराख्नु भएको छ, हेर्दै हुनुहुन्छ,
हेर्नु भयो, अब मिलेर जाउँ होइन, उहाँ पनि मिलेर सबैसँग कति क्याच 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 गरिराख्ने, जा धरान बन्ने हो होइन।
आखिरमा मिलेर जाँदाखेरि धरान बन्ने हो होइन। धरान बन्दाखेरि त्यो हाम्रो पनि हाइहाइती हुन्छ होइन, हाम्रो पनि व्यक्तित्व बन्छ होला
व्यक्तित्व सबैको व्यक्तित्व बन्छ नि होइन।
होइन,
अहिले हेर्दा त बोल्नु त राम्रै बोल्नै पर्ने, राम्रै बोल्नु पर्ने रहेछ त, बोलिरहेको छ राम्रै छौँ त।
जनता खुसी हुन्छन् होला।
तर त्यही चिज चाहिँ अस्ति नै राम्रोसँग बोलिदियो भने त के हुन्थ्यो भन्नु त। त्यही चिज उहाँले गरिराख्नु भएको छ त। मेला चलेको छ, हेर्नु त मेला, ल मेला हेर्नु न, लगातार मेला छ, त्यो आम्दानी स्रोत होइन।
ओहो,
उहाँको विचार नराम्रो थियो त, उहाँको विचारलाई नबुझेर मान्छेहरूले चाहिँ पछाडि खेदो खने क्या,
त्यसो त पहिला त मेला त लगाउनै छोडिएको थियो अरे नि, हर्क साम्पाङ मेयर साहब आइसकेपछि मेला लगाउन थालिएको रहेछ।
अनि छोडिदिएको थियो त, अनि लगाउनु थाल्यो। अनि उहाँको विचार मान्छे हो नि, उहाँ जन्तु त होइन नि त। उहाँले त विचार कुरा उहाँलाई पनि खानु मनपर्छ, उहाँ लाउनु उहाँ हिँड्नु मनपर्छ होइन।
ओहो,
तर एउटै कुरा बानी के छ उहाँको भने, नराम्रो बानी भनेको फटा चोर फटा के भन्छ त्यो घुस नखानु, त्यति चाहिँ उहाँको एउटा नेचरल छ क्या, त्यो चाहिँ खराब छ। त्यति चाहिँ उहाँको नेचर एकदम राम्रो बानी भनौँ न। उहाँ अरूलाई नराम्रो बानी उहाँ, त्यसले गर्दाखेरि चाहिँ छ। तर अब उहाँ सही भएपछि त सहीमा हिँड्नु पऱ्यो नि सबैजना साथीभाइ।
अवश्य। Thank you so much, धेरै धेरै धन्यवाद।
ल ओके छ,
मेयर साहब पनि जुरुक्क उठिसक्नु भएको छ अब होइन।
जाउँ गफ गर्दै आउनु त त्यहाँ एकछिन है त।
ल
किन्ने।
दर्शकबिन, यति बेला हामी कुन्दन दाईसँग केही कुराकानी गऱ्यौँ। अब भने चाहिँ यहाँबाट हामी बाहिरिँदैछौँ।